आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, भर्खरै हामीले 2020लाई टाटा बाई बाई गरौँ। सन् 2020लाई टाटा बाई बाई गरेर 2021लाई हामीले स्वागत गरौँ। यो 2021मा तपाईँले यी चार गल्ती बिर्सेर पनि नगर्नुहोस्। आजको शीर्षक, आजको यो भिडियोलाई तपाईँले एक सेकेन्ड पनि स्किप नगरिकन हेर्नुहोला। तपाईँको जीवनका लागि अति नै महत्त्वपूर्ण, अति नै काम लाग्ने कुराहरू गर्न लागिरहेको छु मैले, किनकि त्यस्ता कुराहरूमा आज तपाईँका लागि गर्दैछु कि 2021मा यी चार गल्ती बिर्सेर पनि तपाईँले गर्नु हुँदैन, नत्र तपाईँले जीवनमा धेरै नै पछुताउनु पर्नेछ। अब जे भयो भयो, अगाडिको वर्ष 2020मा तपाईँबाट धेरै गल्तीहरू भयो होला, तपाईँले जानेर नजानेर गल्ती गर्नुभयो होला, मैले जानेर नजानेर गल्ती गरेँ होला, तिनलाई सुधार्ने कोसिस पनि गर्नु छ है। तपाईँले पनि ती कुराहरूलाई म 2020मा जान अन्जानमा भएका गल्तीहरूलाई म 21मा दोहोऱ्याउने छैन भनेर पक्कै पनि भन्नुभयो, प्रतिबद्धता गर्नुभयो होला। मैले पनि प्रतिबद्धता गरेँ। अब भएन, गर्नु भएन भने पनि प्रण गरिहाल्नुहोस् कि 2020मा गरेका गल्तीहरू मैले 2021मा दोहोऱ्याउने छैन भनेर प्रतिबद्धता गर्नु सबभन्दा पहिलो कुरा है। र ती कुरालाई आजबाट नै, अहिलेबाट नै, यही समयबाटै सुधार्न पनि जरुरी छ, जुन कुरा म तपाईँलाई यहाँ बताउन लागिरहेको छु। सबभन्दा पहिले तपाईँले जुन गल्ती अगाडिको वर्षमा गर्नुभयो अथवा अघिल्लो वर्षमा तपाईँले जानेर नजानेर जुन गल्ती तपाईँले गर्नुभएको थियो होला र अब 2021मा तपाईँले यसलाई जरुर सुधार्न जरुरी छ, सुधार्नु होला। यो मेरो अनुरोध भयो, किनकि यही गल्तीका कारण, त्यही गल्तीका कारण तपाईँलाई एकदमै धेरै दुःखको सामना गर्नु परिरहेको हुनसक्छ। त्यसैले 2021मा सतर्क रहन पनि जरुरी छ। अब आउनुहोस्, म 1 2 3 4 गरेर बताउँछु कि यो 2021मा तपाईँले गर्न नहुने चारवटा गल्तीहरू के के हुन् त। सबभन्दा पहिलो नम्बर, गलत व्यक्तिको साथ छोडिदिनुहोस्। तपाईँले आफ्नो जीवनमा सही व्यक्तिको छनौट गर्नु जरुरी छ। यदि गलत व्यक्ति तपाईँको जीवनमा छ भने तपाईँले त्यो व्यक्तिलाई तपाईँको जीवनबाट हटाउनु जरुरी छ। थोरै समय निकाल्नुहोस्, थोरै फुर्सद निकाल्नुहोस् र छनौट गर्नुहोस्, लिस्ट बनाउनुहोस् कि 2020 मा कस कसले तपाईँलाई धोका दिए, 2020 मा तपाईँलाई कस कसले खुट्टा तानेर लडाउने कोसिस गरे, 2020 मा तपाईँको प्रगतिमा डाहा कस कसले गरे, 2020 मा तपाईँको कुभालो कस कसले चिताए। धेरै कुरा नसोच्नुहोस् कि ऊ भएन भने मेरो जीवनमा के होला भनेर सोच्नतिर नलाग्नुहोस्। केही फरक पर्नेवाला छैन, कालो गए गोरु आउँछ। त्यसैले सबैभन्दा पहिले थोरै फुर्सद निकालेर त्यस्ता व्यक्तिलाई आफ्नो जीवनबाट निकालेर फ्याँकिहाल्नुहोस्, हटाइदिनुहोस्, त्यस्ता व्यक्तिको सङ्गत छोडिदिनुहोस्। 2020मा तपाईँले जस जससँग सङ्गत गर्नाले तपाईँले आफ्नो काममा, आफ्नो प्रगतिमा, आफ्नो पढाइमा, आफ्नो लेखाइमा, आफ्नो जागिरमा, आफ्नो पेसामा, आफ्नो व्यवसायमा असफलता भोग्नु पर्यो, त्यस्तो व्यक्तिलाई 2021मा नभेट्ने प्रण गर्नुहोस्, बोल्दै नबोल्ने प्रण गर्नुहोस्। भयो, उसँग बसेर चिया नखाँदा केही फरक पर्नेवाला छैन। अब पालो आएको छ फैसला गर्ने, अब पालो आएको छ निर्णय गर्ने। 2021मा फैसला लिनुहोस्, 2021मा निर्णय गर्नुहोस्, त्यस व्यक्तिलाई बाहिर निकालिदिनुहोस् तपाईँ र तपाईँको जिन्दगीबाट। गलत व्यक्तिलाई तपाईँको सङ्गतबाट बाहिर निकालिदिनुहोस्, गलत व्यक्तिलाई तपाईँसँग जोडिनबाट जोगाउनुहोस्। सबभन्दा धेरै महत्त्वपूर्ण कुरा भनेको सही व्यक्तिलाई आफ्नो जीवनमा इन्ट्री दिनु हो। अब गलत व्यक्तिलाई बाहिर निकाल्नुहोस् भनेको सही व्यक्तिलाई आफ्नो जीवनमा इन्ट्री दिनुहोस्, प्रवेश दिनुहोस्। हाम्रो कस्तो बानी हुन्छ तपाईँ हाम्रो थाहा छ, जुन व्यक्तिले चाप्लुसी गर्छ है, बिना मतलबको तारिफ गर्छ, तब त्यो व्यक्तिलाई हामी मन पराउन थाल्छौँ, विश्वास गर्न थाल्छौँ। ओहो, तपाईँ त्यस्तो राम्रो मान्छे, तपाईँ जस्तो राम्रो मान्छे त कहाँ पाइन्छ र, तपाईँ त बहुत सफल मान्छे, बहुत असल मान्छे। अनावश्यक यसरी आवश्यकताभन्दा बढी प्रशंसा गर्ने, चाप्लुसी गर्ने व्यक्तिलाई चाहिँ हामीले ओहो यो मान्छे चाहिँ मेरो लागि सही छ है भनेर हामी चाहिँ उसलाई विश्वास गर्न थाल्छौँ। तर जुन व्यक्तिले सही कुरामा सही भन्छ र गलत कुरामा गलत भन्छ, तैँले यो गलत गरिस् है भनेर औँला उठाउँछ, तपाईँसँग कराउँछ र तपाईँको गल्तीलाई यो गल्ती भयो भनेर उसले औँला उठाउँछ भने यस्ता व्यक्ति चाहिँ तपाईँ हामीलाई खराब लाग्न थाल्छ।
त्यसैले अब तपाईले चुनाव गर्ने बेला भएको छ, अब तपाईले डिसिजन गर्ने बेला भएको छ, कुन व्यक्ति तपाईका लागि सही हो र कुन व्यक्ति तपाईका लागि गलत हो। त्यसैले यो वर्ष तपाईले सही व्यक्ति छान्नुस्। 2020 मा जे भयो भयो, यो वर्ष तपाईले यस्तो सही व्यक्तिको छनौट गर्नुस्, चाप्लुसी गर्ने व्यक्तिको पछाडि नलाग्नुस्, तपाईको अनावश्यक प्रशंसा गर्नेको पछाडि पनि नलाग्नुस्, जे सही देख्छ त्यही भन्ने व्यक्तिको पछाडि लाग्नुस्। नम्बर 2 नम्बरमा आफैसँग झुटो कसम नखानुस्। तपाईले आफूले आफैसँग कैयौँ पटक झुटा कसम खानुभएको छ। किन गरिरहनु भएको छ यो? यस्तो किन गरिरहनु भएको छ तपाईले? ऐनाका अगाडि उभिनुहोस् र आफूले आफूलाई सोध्नुहोस्। ऐनाका अगाडि एकछिन उभिनुहोस्, टक्क उभिनुहोस् र आफूले आफैलाई सोध्नुहोस्, के तपाईले आफूले आफैसँग गरेको बाचा पुरा गर्नुभयो? छैन भने पक्कै पनि तपाईको जवाफ छैन भन्ने आयो होला कि म यो वर्ष यो महिना यो गर्छु, म यो गर्छु भनेर तपाईले आफै आफैसँग बाचा कसम खानुभएको थियो होला। यो मान्छेलाई भेट्दिनँ, यो मान्छेसँग बोल्दिनँ, यो मान्छेसँग गफ गर्दिनँ, यो मान्छेसँग फोकटमा समय खर्च गर्दिनँ, तपाईले यस्ता थुप्रै बाचा कसमहरू, थुप्रै बाचाहरू गर्नुभएको थियो होला आफैले आफैसँग। पक्कै पनि तपाईँ आफूले आफैसँग गरेको बाचा पुरा गर्नु भएन। छैन भन्ने जवाफ आयो होइन त तपाईबाट। मनबाट किन तपाईले आफूसँग झुटा कसम खाइरहनु भएको छ? म तपाईलाई यो प्रश्न गरिरहेको छु। तपाई आफूले आफैलाई झुटा कसम किन दिइरहनु भएको छ? के तपाईलाई झुटा कसम खानाले, झुटा सपना देख्नाले, आफूले आफ्नो मनबाट झुटा सपना देखाउनाले तपाई सफल हुनुहुन्छ? बिल्कुल हुनुहुन्न। के तपाईले नोटिस गर्नुभएको छ जब एउटा हप्ता सकिन्छ र अर्को हप्ताको सुरुवात हुन्छ, तपाई आफैसँग परेशान किन हुनुहुन्छ? तपाई आफैसँग दुखी किन हुनुहुन्छ? आफू आफैसँग इरिटेट किन हुनुहुन्छ? आफू आफैसँग इरिटेट फिल किन गर्नुहुन्छ? तपाई आफूले आफैसँग किन रिस गर्नुहुन्छ? किनकि गएको हप्ता तपाई आफूले आफैसँग केही प्रमिसेस गर्नुभएको थियो, केही बाचा गर्नुभएको थियो, केही प्रमिस गर्नुभएको थियो र तपाईले त्यसलाई निभाउनु भएन। यो हप्ता मैले यो काम गर्न सक्छु, यो हप्ताभित्र मैले यति टार्गेट मिट गर्छु, के के हुन्? तपाईको आफ्नो काम, पेसा, व्यवसाय अनुसार फरक फरक हुन सक्छ। अब त्यो भएन, गएको हप्ता तपाईलाई केही राम्रो रिजल्टै प्राप्त भएन र त्यसैले तपाई चिडचिडाउन थाल्नुभयो। त्यसैले यदि तपाईलाई प्रमिसेस निभाउने बानी छैन, तपाई आफूले आफैसँग गरेको बाचालाई पुरा गर्ने बानी छैन, ह्याबिट छैन भने ठुला ठुला बाचा, ठुला ठुला सपना आफूले आफैलाई देखाउने काम नगर्नुहोस्। तपाईले सुरुवात गर्नुहोस् साना साना चिजबाट। पुरा गर्न नसकिने बाचा आफूले आफैसँग किन खानुहुन्छ? म यो गर्छु, त्यो गर्छु, फलानु मान्छेलाई भेट्छु, फलानु मान्छेसँग यो एग्रिमेन्ट गर्छु, अथवा फलानु मान्छेसँग म यो मेरा कुरा भन्छु। यस्ता ठुला ठुला कुरा गर्न छाडिदिनुहोस्। साना साना चिजबाट, साना साना सपनाबाट तपाईले पहिले आफूले आफूलाई ती कुराहरू गरेर देखाउनुहोस्, बाचा पुरा गरेर देखाउनुहोस्, जुन कुरालाई तपाईले पुरा गर्न सक्नुहुन्छ। र जब ती कुरा पुरा हुन्छन् तब मात्र तपाई सफल हुनुहुनेछ। त्यसैले याद राख्नुपर्ने कुरा के छ भने मेरो समादरणीय मित्र, तपाईले आफूले आफैसँग जब बाचा गर्नुहुन्छ, प्रमिस गर्नुहुन्छ र त्यो प्रमिस खुद आफैले तोड्न सिक्नु भएको छ भने, तपाईलाई प्रमिस तोड्ने बानी परेको छ भने यो नै तपाईको बर्बादीको पहिलो कारण हुन जान्छ। त्यसैले यस्तो कहिल्यै पनि नगर्नुस्। आफूले आफैसँग झुटा कसम कहिल्यै नखानुस्, आफूले आफैसँग झुटा बाचा कहिल्यै नगर्नुस्। म यो गर्छु भनिसकेपछि गरेर देखाउनुस्, गर्न नसकिने ठुला ठुला सपना आफैले आफैलाई कहिल्यै नदेखाउनुस्। नम्बर 3, समयको दुरुपयोग नगर्नुस्। मेरो समादरणीय मित्र, 2020 मा जति गर्नुभयो गर्नुभयो, अब 2021 मा यो समयको दुरुपयोग बिर्सेर पनि नगर्नुस्। तपाईले 2020 मा सही ठाउँमा आफ्नो समय दिनु भएन होला, सही ठाउँमा सही चिजमा तपाईले समय खर्चिनु भएन होला र यसै कारणले तपाई त्यो बन्न सक्नु भएन, त्यो बन्न सक्नु भएको छैन जे तपाई बन्न चाहनुहुन्थ्यो। किन हो? कारण यहीँनिर छ मेरो समादरणीय मित्र।
फलानु त उहाँ पुगिसक्यो, फलानुले यत्रो प्रगति गरिसक्यो, मैले किन गर्न सकिनँ? कारण यही नै छ, कमजोरी यही नै हो। बिहान उठेपछि र राति सुत्नुभन्दा अगाडि कैयौँ यस्ता ठाउँहरू छन् जहाँ तपाईँलाई राम्रोसँग थाहा पनि छ कि तपाईँले आफ्नो समय खर्च गर्नुभएको छ फोकटमा। तपाईँले ती र त्यस्ताबाट पनि आफ्नो धेरै समय बचाउन सक्नुहुन्छ जहाँ तपाईँले अनावश्यक समय खर्च गरिरहनु भएको छ। त्यसैले लिस्ट बनाउनुहोस् मेरो समादरणीय मित्र कि यस्ता कुन कुन चिज छन्, यस्ता कुन कुन काम छन्, यस्ता कुन कुन ठाउँ छन् जहाँबाट तपाईँले आफ्नो समय बचाएर कुनै राम्रो काममा तपाईँले लगाउन सक्नुहुन्छ। चिया पसलमा गएर घन्टौँ बिताउनुहुन्छ कि आफ्नो साथीसँग चौरमा बसेर घाम तापेर बिताउनुहुन्छ कि सुन्तला बदाम छोडाएर खाँदा खाँदै तपाईँ 1-1.5 घन्टा बिताउनुहुन्छ, के के गर्नुहुन्छ है? र यो कुरालाई तपाईँले अब यसरी बदल्नुहोस्, सच्याउनुहोस्। कुनै नयाँ स्किल तपाईँले सिक्न सक्नुहुन्छ यो समयमा। जुन समयमा तपाईँ सुन्तला र बदाम छोडाएर बिताउनुहुन्छ, साथीसँग गफिएर चिया पसलमा चिया र चुरोट खाएर बिताउनुहुन्छ, के के गर्नुहुन्छ है? आज तपाईँले आफ्नो समय यत्तिकै पास गर्ने विषयमा सोच्नु भएको छ कि कसरी टाइम पास गर्नुहुन्छ, अनि तपाईँ चाहिँ त्यसरी टाइम पास गर्ने बहाना खोज्नुहुन्छ, किनकि तपाईँ टाइम पास मात्रै गर्न चाहनुहुन्छ यति बेला। र भोलि यो समयले तपाईँलाई यसरी पास गर्नेछ कि तब तपाईँसँग अलिकति पनि समय हुने छैन। यसैले एकछिन सोच्नुहोस्, विचार गर्नुहोस्, कहाँ कहाँ तपाईँले समय खराब गर्नुभएको छ त, कहाँ कहाँ गएर, कहाँ कहाँ बसेर, कहाँ कहाँ उभिएर, कहाँ कहाँ गफिएर तपाईँले आफ्नो समयलाई बर्बाद गरिरहनु भएको छ र त्यसलाई सुधार्नुहोस् यो सन् 2021 मा खेर जान नदिनुहोस्। नम्बर 4, गलत बानी छोडिदिनुहोस्। जति पनि खराब बानी तपाईँभित्र छन् नि, चाहे मदिरा सेवन गर्ने होस्, चाहे चुरोट खाने होस्, चाहे परस्त्रीसँग लाग्ने होस्, चाहे परपुरुषसँग लाग्ने होस्, या तपाईँ चिया पसलमा बसेर अर्काको गफ चुट्ने मात्रै कतिको बानी हुन्छ, अरू मान्छेको कमजोरी पत्ता लगाएर त्यो कमजोरीबाट फाइदा लिने कति मान्छेहरू हुन्छन्, यस्तो बानीको हुन्छन् हैन। यो यस्ता बानीहरू हुन्छन्, ती बानी आजैबाट अहिलेबाटै आफूले आफूसँग बाचा गरेर बदलिदिनुहोस्। आफूले आफूसँग बाचा गर्नुहोस् र त्यसलाई बदलिहाल्नुहोस् मेरो समादरणीय मित्र। यसले कहिल्यै पनि तपाईँलाई राम्रो गर्दैन। यो बानी भनेको माकुराको जालो समान हुन्छ, जेलिँदै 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 आफैले फसिन्छ। जब कुनै व्यक्ति त्यो गलत भित्र जान्छ नि, त्यो गलत जालोभित्र, गलत बानीभित्र पस्छ नि, त्यो समयमा उसले दायाँ बायाँ केही पनि सोच्दैन र बिस्तारै बिस्तारै त्यो बानीले उसलाई गाँच्दै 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 जान्छ। तब उसले आफूलाई त्यो कामबाट छुटाउन चाहेर पनि सक्दैन, ढिला भइसकेपछि आजाद बनाउन सक्दैन, स्वतन्त्र बनाउन सक्दैन, त्यहाँ त्यो गहिराईबाट बाहिर उम्कन सक्दैन। तब बल्ल उसलाई थाहा हुन थाल्छ कि मेरो जिन्दगी बर्बाद भयो, मेरो जिन्दगी खराब भयो, मेरो जिन्दगी स्वाहा भयो भनेर ढिला भइसकेपछि थाहा पाएर के गर्नु, खाल्डोमा फसिसकेपछि अर्थ रहेन। त्यसैले अगाडि नै सोच्न जरुरी छ। केही समयपछि त्यो व्यक्तिले ती बानी छुटाउन खोज्छ, थाहा हुन्छ नि खाल्डोमा पसिसकेपछि त आफूलाई त्यहाँबाट छुटाउन खोज्छ, उसले आफूलाई बदल्न चाहन्छ, तर जति कोसिस गरे पनि ती बानीबाट छुटकारा पाउन सक्दैन, किनकि त्यो बानी उसको जीवनका हिस्सा बनिसकेका हुन्छन्, त्यो ह्याबिट उसको जीवनको हिस्सा बनिसकेको हुन्छ। त्यसैले साँच्चीकै तपाईँले आफूलाई बदल्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्ना बानीहरू बदल्न जरुरी छ, आफ्नो ह्याबिटलाई बदल्न जरुरी छ। त्यसैले याद राख्नुहोस्, सबैभन्दा पहिले तपाईँले गलत व्यक्तिको सङ्ग छोडिदिनुहोस्। आफूले आफैसँग झुटा कसम कहिल्यै पनि नखानुहोस्, आफूले आफैसँग झुटा बाचा कहिल्यै नगर्नुहोस्, समयको सही ठाउँमा खर्च गर्न सिक्नुहोस्। आफ्ना गलत बानीहरूलाई त्यागिदिनुहोस्, गलत ह्याबिटलाई छोडिदिनुहोस्। यति चार कुरालाई तपाईँले 2020मै छोडेर अब 2021लाई सुधार्नुहोस्। जसरी तपाईँले 2020लाई bye bye tata bye bye गरेर 2021लाई स्वागत गर्नुभयो, त्यसै गरी यी चार कुरालाई त्यागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कोही कसैले भेट्न सक्नेवाला छैन। तपाईँ एउटा साँच्चीकै उदाहरणीय व्यक्ति बन्नुहुनेछ। यो भिडियो हरेक व्यक्तिमा पुग्न जरुरी छ कि यो तपाईँको जिम्मेवारी हो।
किनकि कसैको जीवन सुध्रिन सकोस्। त्यसैले तपाईँले हेरिसकेपछि यो भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। यति अनुरोध गर्छु र तपाईँको आफ्नो जीवनमा यी कुराहरूमा बदलाव ल्याउनुहोस् भन्ने अनुरोधीय चाहना र कामनासँगै छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।